सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र। सुरु गरौँ चुनावलाई लिएर 4 दिन बिदा सम्बन्धी प्रसङ्गबाट। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई लक्षित गरेर सरकारले 4 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले आगामी मङ्सिर 4 गतेका लागि तय भएको दुवै तहको निर्वाचनका लागि मङ्सिर 2 गतेदेखि 5 गते बिदा दिने गृह मन्त्रालयले निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र मणि पोखरेलले विज्ञप्ति जारी गर्दै शिक्षण संस्था विद्यालयमा मङ्सिर 2 गतेदेखि 5 गतेसम्म र सरकारी कार्यालय तथा सार्वजनिक निकायमा मङ्सिर 4 र 5 गते सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। सरकारले चुनावको समयमा सार्वजनिक बिदा दिने निर्वाचन आयोगले सिफारिस गरेको थियो। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रचार प्रसार अवधि अब 3 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले 1 मङ्सिर मध्यरातदेखि कोणसभा, आमसभा, र्याली, गोष्ठी लगायतका सबै किसिमका प्रचार प्रसार गर्न रोक लगाएको छ। विगतका निर्वाचनमा झै निर्वाचनभन्दा 48 घण्टा अघि र मतदान सम्पन्न नभएसम्म अवधिलाई मौन अवधि मान्ने गरिन्छ। आयोगले यसपटक मौन अवधि र शून्य समयलाई थिर समय मान्ने भएको छ। निर्वाचन कानुनमा मौन अवधि शब्दबारे प्रष्ट व्यवस्था नभएकोले शब्द हेरफेर गरिएको आयोगका सहायक प्रवक्ता कमल भट्टराईले बताउनुभयो। अन्तर्राष्ट्रिय अभ्यासमा साइलेन्स पिरियड प्रयोग भएको तर केही देशका अदालतहरूले यसलाई अभिव्यक्ति स्वतन्त्रताको खिलाफ भएको भनी फैसला गरेको तथ्य छन्। तर नेपालको निर्वाचन कानुनले भने यो शब्दबारे प्रष्ट व्याख्या नगरेकोले निर्वाचन प्रचार प्रसार रोक लगाइएको अवधिलाई थिर अवधिको रूपमा प्रयोग गरेको उहाँको भनाइ छ। निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24(5) अनुसार निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडिदेखि निर्वाचनको प्रचार प्रसारसँग सम्बद्ध कुनै पनि कार्यक्रम गर्न पाइँदैन। ती समयमा दल तथा उम्मेद्वार र उम्मेद्वारका समर्थकले पुष्टि कुनै पनि काम गरेमा र उम्मेदवारी रद्ददेखि 1 लाखसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था छ। आचार संहिता उल्लङ्घनको घटना बढ्नेतर्फ आयोग सजग रहेको उल्लेख गर्दै उहाँले स्थानीय प्रशासन र सुरक्षा निकायलाई सतर्क बन्न निर्देशन दिएको छ। हिन्दूहरूको आस्थासित जोडिएको भगवान सीताराम विवाह महोत्सवको प्रमुख अतिथि यसपटक भारतका उत्तराखण्डका पर्यटन मन्त्री सतपाल सिंह रावत सतपाल महाराज रहने भएका छन्। भारतीय जनता पार्टीको केन्द्रीय सदस्य समेत रहेका सन्त सतपाल महाराज मङ्सिर 12 गते आयोजना हुने विवाह महोत्सवको मुख्य समारोहमा सहभागी हुन उहाँको सहयोगी नवीन कोइरालाले जनाउनुभयो। मन्त्री सतपाल महाराजको भ्रमणले मध्य प्रदेशको राजधानी जनकपुर धाम र भारतको उत्तराखण्डबीच धार्मिक सांस्कृतिक सम्बन्ध विस्तारमा मद्दत मिल्नेछ। हाल मध्य प्रदेशका मुख्यमन्त्री मुस्लिम धर्मावलम्बी रहेकोले भारतबाट आउने हिन्दू धर्मावलम्बी धर्मस्थलका मुख्यमन्त्री, मन्त्री, प्रधानमन्त्रीलाई स्वागत गरे पनि काउन्टर धार्मिक भ्रमण मध्य प्रदेशबाट हुने सकेको छैन। सीताराम विवाह महोत्सवमा भारतको अयोध्याबाट जन्ती आउने गरेको छ। महोत्सवमा जनसहभागिता व्यापक रहने भएकोले त्यसको व्यवस्थापनमा स्थानीय निकाय, प्रदेश सरकार र सामाजिक संघ संस्था जुट्नुपर्ने रामानन्दीय वैष्णव संघका महासचिव नवल किशोर दासले जनाउनुभयो। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी मङ्सिर पहिलो सातादेखि सुरु हुने भएको छ। मङ्सिर 7 गते जनकपुर धाम नगर दर्शन गरी विवाह पञ्चमी विधिवत रूपमा सुरु हुनेछ। यस वर्ष मङ्सिर 7 गते पहिलो दिन नगर दर्शन, दोस्रो दिन 8 गते फुलबारी लीला, तेस्रो दिन 9 गते धनुष यज्ञ हुने समय तालिका राखिएको छ। तिलकोत्सव 10 गते, मटकोर 11 गते, स्वयंवर 12 गते, सीताराम कलेवा 13 गते गरी विवाह पञ्चमी सम्पन्न हुनेछ। अयोध्या नरेशका छोरा राम र मिथिला नरेशकी छोरी सीताबीच त्रेतायुगमा गाँसिएको वैवाहिक सम्बन्धलाई महत्व दिँदै जनकपुर धाममा प्रत्येक वर्ष सीताराम विवाह पञ्चमी महोत्सव मनाउने गरिएको छ। यस वर्ष पनि धुमधामका साथ विवाह पञ्चमी मनाउने तयारी सुरु गरिएको छ। अतिथि आमन्त्रण तथा भारतबाट जन्तीलाई निम्त्याउने कार्य भइरहेको जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णवले बताउनुभयो। भन्सारसँग पनि विवाह पञ्चमी आउने श्रद्धालुलाई सहज रूपमा आउन दिन मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले अनुरोध गर्नुभएको छ। शौचालय, खानेपानी र सरसफाइका लागि स्थानीय सरकारसँग पनि उहाँले छलफल जारी राखेको बताउँदै सुरक्षा र सवारी व्यवस्थापनका लागि सुरक्षा निकायलाई उहाँले आग्रह गर्नुभयो। वैवाहिक कार्यक्रमका लागि दुवै पक्ष छुट्टा छुट्टै तयारी गर्न थालेका छन्। वैवाहिक महोत्सवका लागि जानकी मन्दिर क्षेत्रलाई बेहुली झैँ सिँगारिनेछ। नेपालको हिन्दू पर्यटन प्रवर्धनका लागि सीताराम विवाह महोत्सव अत्यन्त महत्त्वपूर्ण भए पनि सङ्घीय सरकारले पूर्ण रूपमा उपेक्षा गर्ने गरेको छ।
मधेस कृषि विश्वविद्यालयले आफ्नो पहिलो शैक्षिक सत्र सुरु गर्ने तयारी प्रारम्भ गरेको छ। सोका लागि कार्तिक 29 गतेदेखि मङ्सिर 28 गतेसम्म अनलाइन माध्यमबाटै विद्यार्थी भर्ना लिइने जनाइएको छ। मधेस प्रदेश सरकारद्वारा गत मङ्सिर 27 गते सप्तरीको राजविराजमा स्थापना गरिएको विश्वविद्यालयले सोमबारबाट खोलिएको नयाँ भर्नामा विद्यार्थीहरूको बीएससीसी एजी अर्थात् कृषि विषयमा 4 वर्षे स्नातक तहमा भर्ना लिने जनाएको छ। कृषि विश्वविद्यालयले नयाँ शैक्षिक सत्रमा कक्षा सञ्चालन गर्नका लागि आफ्नो सम्पूर्ण तयारीसहित अनलाइन माध्यमबाटै विद्यार्थी भर्ना खुल्ला गरेको छ। विज्ञान विषयमा कक्षा 12 पास गरेका विद्यार्थीहरूले यो कोर्स गर्नका लागि भर्ना लिन सकिनेछन्। 3 महिना अघि नै कोर्स डिजाइन गरिए अनुसार विश्वविद्यालयले खास गरी महिला, मधेसी, दलित, अपाङ, मुस्लिम लगायतका कोटाहरू समेत छुट्याएर पहिलो वर्ष बीएससीजी लागि 50 सिटमा भर्ना खुलाइएको उपकुलपति डाक्टर वैद्यनाथ महतोले बताउनुभयो। मधेस कृषि विश्वविद्यालय सञ्चालन अध्यादेश 2078 अनुसार स्थापित प्रदेश विश्वविद्यालयमा अर्को वर्षदेखि कृषि, भेटनरी, बागवानी, मत्स्य लगायतका पढाइसँगै कृषिको आधुनिकीकरण, व्यवसायीकरण, औजारीकरणको अध्ययन अध्यापन गराइने डाक्टर महतोले जानकारी दिनुभयो। विश्वविद्यालयको शैक्षिक गतिविधिले प्रदेश वस्तुको उत्पादकत्व बढाउनको साथै खाद्य र पोषण सुरक्षा, कृषकको जीविकोपार्जनमा सुधार तथा रोजगारीमा वृद्धि हुने उद्देश्य राखिएको छ। यो सँगै विभिन्न समसामयिक विषयमा अनुसन्धान तथा कृषक एवं कृषि प्रविधिहरूलाई तालिम र प्रविधि प्रसार प्रसार गरिने बताइएको छ। यहाँ पढाइ हुने विषयहरूमा छोरीहरूको निम्ति विशेष छुट दिने र निजी विद्यालय पनि पढाउन चाहेमा प्रदेश सरकार अनुदान खर्चमा उपलब्ध गराउनेछन्। कुनै पनि परिस्थितिमा प्रदेश जनता प्राविधिक शिक्षाका लागि यहाँका विद्यार्थी तथा मधेसका छोरीहरूलाई घरबाट टाढा विश्वविद्यालय जान नपर्ने र अपेक्षित उद्देश्य प्राप्त गर्नेछन्। नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव, मधेस प्रदेशका सरकारका अर्थमन्त्री शैलेन्द्र शाह, सामाजिक विकास मन्त्री नवल किशोर शाह र मधेस कृषि विश्वविद्यालयका कुलपति समेत रहेका मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संयुक्त रूपमा मङ्सिर 27 गते सप्तरीको राजविराजमा विश्वविद्यालयको उद्घाटन गर्नुभएको थियो। सर्लाही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका लागि चुनाव लडेका लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोले जनताले अब जातपातको नारा दिएर चुनाव लड्ने नेतालाई मतदान नगर्ने बताउनु भएको छ। संचारकर्मीसँग कुरा गर्दै उहाँले जनताले विकास खोजेको र 2 दशकदेखि यस क्षेत्रबाट चुनाव जितेकाहरूले कुनै पनि विकास नगरेको बताउनुभयो। जनताले अब विकास गर्न सक्ने उम्मेद्वारलाई मतदान गरी जिताउने विश्वास व्यक्त गर्नुभयो। उहाँले आफू यहाँका मतदातालाई आश्वासन नदिएको भन्दै सर्लाही क्षेत्र नम्बर 2 मा आफू भारी मतले विजय हुने र विजय भएपछि यस क्षेत्रका जनताले चौतर्फी विकासको अनुभूति गर्ने धारणा राख्नुभयो। उहाँले अहिले पनि मधेस प्रदेशका जनता धेरै पछाडि छन्, शोषित पीडित जनतालाई अधिकार सम्पन्न बनाउने आफ्नो पार्टी सुरुदेखि नै काम गर्दै आएको बताउनुभयो। यस वर्ष साउन यता डेङ्गी संक्रमणबाट 58 जनाको मृत्यु भएको छ। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पछिल्लो तथ्याङ्क अनुसार संक्रमितको संख्या 51,446 र मृतकको संख्या 58 पुगेको छ। अक्टोबर यता देशभर डेङ्गु संक्रमितको संख्या ओह्रालो लागेको महाशाखाको तथ्याङ्कले देखाउँछ। सेप्टेम्बरमा 27,529 जना संक्रमित थपिएकोमा अक्टोबरमा यो संख्या 14,646 मा झरेको थियो। नोभेम्बरमा 12 दिनमा 1,435 जना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकासहित चिसो बढ्दै गएका जिल्लामा संक्रमितको संख्या घट्दै गए पनि तराईका जिल्लामा 20 डिग्री सेल्सियस भन्दा बढी औसत तापक्रम रहेकोले जोखिम उच्च कायमै रहेको महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालको भनाइ छ। संक्रमित लामखुट्टे एक महिनासम्म बाँच्ने भएकोले अहिले संक्रमण सरिरहेका लामखुट्टेले नोभेम्बर महिनाभर संक्रमण गराउन सक्ने भएकोले सतर्कता अपनाउन डाक्टर दाहालको सुझाव छ। नागरिक समाज र स्वतन्त्र अगुवाले पैदल यात्रा कार्यक्रम गरेका छन्। मंगलबार नागरिक समाज र स्वतन्त्र अगुवाहरूले आयोजना गरेको पैदल यात्रा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी बन्नुभएको थियो। चुनावी प्रचार प्रसारकै निरन्तरताका रूपमा ओलीले कोटेश्वर क्षेत्रमा पैदल यात्रा गरेका हुन्। उनीहरूले ललितपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वारहरूको सहभागितामा पैदल यात्रा गरेका हुन्। पैदल यात्रा कार्यक्रममा अध्यक्ष ओलीसहित उनकी धर्मपत्नी राधिका शाक्य पनि सहभागी थिइन्। अब आर्थिक समाचार।
भारत सरकारले चिनी निर्यातमा लगाएको प्रतिबन्ध थप एक वर्ष लम्ब्याएको छ। भारतले आन्तरिक बजारमा चिनीको उपलब्धता सहज बनाउन र मूल्य नियन्त्रण गर्न यसको निर्यातमा लगाउँदै आएको प्रतिबन्ध एक वर्ष थप्ने निर्णय गरेको हो। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध थप गरेसँगै नेपालमा आवश्यक पर्ने चिनीको आयात कहाँबाट गर्ने भन्ने प्रश्न उठेको छ। यसअघि भारतले आन्तरिक बजारमा उपलब्ध वस्तुको मूल्य नियन्त्रणमा राख्न भन्दै गएको जुन 1 देखि अक्टोबर 31 सम्म चिनी निर्यातमा रोक लगाएको थियो। भारत सरकारको वैदेशिक व्यापार महानिर्देशनालयले एक विज्ञप्ति जारी गर्दै उक्त निर्यात प्रतिबन्ध 31 अक्टोबर 2023 सम्म कायम राख्ने बताइएको छ। भारतको यस्तो कदमपछि नेपाली बजारमा चिनीको मूल्य अकासिनेदेखि कालोबजारीले बढावा पाउन सक्ने उपभोक्ताको चिन्ता छ। चिनीको मूल्य अंश भारतबाटै आयात हुने हुँदा ठूलो अंश भारतबाटै आयात हुने हुँदा सरकारको पछिल्लो निर्णय बजार मूल्यलाई प्रत्यक्ष असर गर्नेछ। अघिल्लो पटक भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउँदा प्रति किलो 82 रुपियाँमा बिक्री भइरहेको चिनीको भाव एकपटक बढेर 95 रुपियाँसम्म पुगेको थियो। त्यसयता चिनीको मूल्य बढेर अहिले प्रति किलो 107 रुपियाँसम्म पुगिसकेको छ। विश्व बजारको दोस्रो ठूलो चिनी निर्यातकर्ता भारत नै भएको कारण भारतले लिएको निर्णय नेपाली बजारमा प्रत्यक्ष रूपमा प्रभाव पर्ने निश्चित भएको छ। यसै पनि हामीसँग चिनी मौजात छैन, बजार मूल्य हस्तक्षेप गर्न सरकारी कम्पनीसँग चिनी नभएको अवस्थामा भारतको कदमले बिचौलिया र कालाबजारी गर्नेलाई सहज हुने देखिन्छ भन्नुभयो। पछि विभिन्न बहानामा सरकारले पछिल्लो 2 वर्षदेखि साल्ट ट्रेडिङलाई चिनी खरिदको अनुमति नै दिएको छैन। नेपालमा चिनीको आन्तरिक उत्पादन करिब 1,80,000 टन मात्र छ। माग भने 2,80,000 टन जति छ। त्यसकारण हरेक वर्ष नेपालमा करिब 1 लाख टन चिनी आयात गर्नुपर्छ। यो अभाव भारतीय चिनीले नै धान्दै आएको छ। अहिले बजारमा चिनीको उपलब्धता पर्याप्त मात्रामा भएको बताइए पनि कति परिमाणमा छ भन्ने वास्तविक तथ्याङ्क व्यवसायीले दिन सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका ठूला र आर्थिक रूपमा उदाउँदै गरेका देशहरूको समूह जी20 को शिखर सम्मेलन आजदेखि इन्डोनेसियाको बालीमा सुरु हुँदैछ। सम्मेलनमा भाग लिन विभिन्न देशका प्रमुख इन्डोनेसिया पुगेका छन्। रिकभर टुगेदर रिकभर स्ट्रङ भन्ने मुख्य नाराका साथ शिखर सम्मेलन सुरु हुँदैछ। आज र भोलि हुने G20 नेताहरूको शिखर सम्मेलन विश्वव्यापी स्वास्थ्य संरचना, दिगो ऊर्जा सङ्क्रमण र डिजिटल रूपान्तरण गरी तीनवटा मुख्य प्राथमिकताका विषयमा छलफल केन्द्रित हुनेछ। सम्मेलनमा रुसले युक्रेनमा गरेका आक्रमण, बढ्दो खाद्य असुरक्षा लगायतका विषयमा पनि छलफल हुनेछ। सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन, चिनिया राष्ट्रपति सी जिनपिङ, बेलायती प्रधानमन्त्री ऋषि सुनक, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत इन्डोनेसिया पुग्नु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भ्रमण स्थगित गरेर विदेश मन्त्री सर्गेई लाभरोभलाई प्रतिनिधिको रूपमा पठाउनु भएको छ। सम्मेलनको पूर्व सन्ध्यामा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता समेत भएको छ। बालीमा 3 घण्टा लामो भेटवार्तामा शीर्ष दुई नेता बीच द्वन्द्व टार्ने विषयमा छलफल भएको बीबीसीले जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटर्स युक्रेनमा सुरक्षित रूपमा खाद्यान्न ढुवानी गर्न रुससँग भएको सम्झौता विश्वको खाद्य सुरक्षाका लागि महत्त्वपूर्ण रहेको बताउनु भएको छ। इन्डोनेसियाको बालीमा G20 शिखर सम्मेलनको पूर्व सन्ध्यामा उहाँले विश्वका धेरै ठाउँमा अनिकाल र भोकमरी हुन नदिन तात्काल कदम चाल्न आवश्यक रहेको जोड दिनुभएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।